मैले चाहिँ होइन यस्तो गरेको थिएँ, केटी माग्नु गएर म सुरुमा 11 वर्ष उमेरमा मैले घर छोडेको होइन, 11 वर्ष उमेरमा घर छोडेर काठमाडौँ आएँ। लोकल बसमा आयो, पढ्छु नामको कौशल चाबे चक्रवर्ती सुन्दर मात्र बोक्ने पछि बालाजु वनस्थली तपाईँले कलङ्की बल्खु भन्दै हिँड्यो। काम गऱ्यो मैले 6-7 वर्ष, 7-8 वर्ष जति खट्यो। मैले 10 कट्ठा जमिन पनि पायो होइन, 4 कोठाको पक्का घर पनि बनायो। त्यो पछि हात माग्नु गयो, 20-25 लाख रुपियाँ, 30 लाख 40 लाख रुपियाँ, अझै मसँग टन्नै पैसा थियो। अनि केटीको हात माग्नु गयो, अनि यति वर्षपछि बिहे गर्ने भन्यो क्या, 2-3 वर्षपछि ल नि त ल भनेर उसलाई कुरा गर्नुको लागि फोन किनेर दियो 20,000को, घाँटीमा सुनको सिक्री दियो, अब उसलाई कपडा सपडा लाउनु दियो। अनि म यतातिर काममा भिरेको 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 थियो। भरे भन्दा केटी त झाइँ झाइँ बिहे गरेर उतातिर पठाइदिएछ, आफूले थाहा त पत्ता छैन। अनि घर आयो, अब आउला भनेर माग्नु गयो, छैन ल। अनि त्यहाँबाट टेन्सन भएको। अनि त्यहाँबाट सायरी गाउँदै बस्दै एक गिलास रक्सी हातमा पक्ड्यो, घाँटीमा दुबोको माला भिरेर गई, शुभ विवाह लेखेको गेटबाट छिरेर गई, फोन र खाजामा कति खर्च गरेको थियो त्यो नक्कलीले, आखिरीमा सुपारीको दानाले सौ र ब्याज तिरेर गई भने के सिओडब्लु काउ बन्न सकेन अब म पनि नानीको बाउ, के छ साउ राडै मर्ने भयो, मनमा भयो अब ठुलो घाउ।